सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ तपाईहरुलाई मनोज गुरुङ युट्युब च्यानलमा। आज म तपाईहरु सामु मैले 2021 मा तपाईहरुलाई विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू बनाएर तपाईहरुलाई जानकारी दिने गरेको थिएँ र त्यो बाहेक तपाईहरुले अझै अन्य इन्फर्मेसनहरू कसरी प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि म आज केही कुराहरू गर्नेछु, किनकि सबै कुरा मलाई थाहा पनि हुँदैन। मैले पनि विभिन्न किसिमका न्युजहरूलाई हेरेर कोरियाको एचआरडी नोदुङबुहरूसँगको त्यहाँसँग परामर्श गरेर तपाईहरुलाई जानकारी दिने गर्छु र केही साथीहरूले तपाईहरुलाई अझै मभन्दा पनि बढी दक्ष साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि जानकारी दिइरहनु भएको छ र तपाईहरुले यस्ता कुराहरू कसरी थाहा पाउन सक्नुहुनेछ E74 भिजाको बारेमा, सायोथोङ्गा प्रोग्रामको बारेमा, त्यसै गरेर टपिक इक्जामहरूको बारेमा र नेपालबाट कोरिया आउन चाहने साथीहरूलाई स्टुडेन्ट भिजाहरूको बारेमा, त्यस्तै गरेर रेगुलर इपिएस मार्फत आउने साथीहरूको बारेमा पनि आज म केही कुराहरू गर्नेछु र मैले आफूले सकेका कुराहरू मैले 2021 मा तपाईँहरू सामु के के कुराहरू ल्याएँ भन्ने विषयमा थोरै केही कमेन्ट्सहरू साथीहरूको बाट हेरेर पनि त्यसलाई पनि फिडब्याक दिने गर्नेछु र अगाडि दिनहरूमा तपाईँहरूले अझै कसरी आफ्नो कोरियाको लाइफस्टाइललाई सजिलो बनाउन सक्नुहुन्छ भन्ने विषयमा पनि आज म कुरा गर्नेछु। र त्योभन्दा अगाडि यदि मनोज गुरुङ युट्युब च्यानलमा तपाईँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी मेरो हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कति पनि ढिला नगरिकन विषयवस्तुतिर लागौँ। मैले 2021लाई फर्केर हेर्दाखेरि मैले विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू दिएँ तपाईँहरूलाई कोरियाको जीवनस्तरलाई सजिलो बनाउनको लागि विभिन्न किसिमका भ्लग्सहरू, त्यसै गरेर सायोथोङ्गा प्रोग्राम सम्बन्धी केही अपडेटहरू पनि दिएँ। सायोथोङ्गा प्रोग्रामको कसरी आइडी बनाउन सकिन्छ, हामीले कसरी लगइन गर्नुपर्छ, क्लास अप्लाई कसरी गर्छौँ अनि आफ्नो रिजल्टहरू कसरी हेर्छौँ भन्ने लगायतका अन्य कुराहरू, विभिन्न किसिमका कुराहरू सायोथोङ्गा प्रोग्रामसँग सम्बन्धित कुराहरू जानकारी दिएँ। त्यसै गरेर अन्य विभिन्न साथीहरू जसले कोरियामा राम्रो काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि मैले आफ्नो युट्युब च्यानलमा ल्याएर विभिन्न किसिमका कम्पनीको कथा लगायत अन्य जानकारीमूलक दिन कुराहरूमा त्यसै गरी विभिन्न किसिमका सरहरूलाई बोलाएर उहाँहरूको आफ्नो दक्षता केमा छ र तपाईँले उहाँबाट कसरी फाइदा लिन सक्नुहुन्छ भन्ने विषयमा पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। तपाईँहरू त्यो भिडियोहरू पनि फर्केर हेर्न सक्नुहुन्छ। त्यसै गरेर मैले आफूसँग सम्बन्ध नभएका कुराहरू, जुन कुरा मलाई विषयमा मलाई त्यति जानकारी छैन, ती कुराहरूमा नि कसरी मैले गर्न सक्छु भन्ने विषयमा पनि आज म कुरा गर्दैछु। जस्तै तपाईँहरूले मलाई E74 सम्बन्धी विभिन्न किसिमका साथीहरूले कमेन्ट गर्नुहुन्छ होइन, मैले E74 visa कसरी चेन्ज गर्ने, हामीले कसरी त्यसलाई प्रोसेसलाई अगाडि बढाउन सक्छौँ भनेर विभिन्न किसिमका सरहरूसँग, जस्तै हाम्रो बीबी सिंह सर, त्यसै गरेर हाम्रो जितेन्द्र महताजी हुनुहुन्छ, उहाँहरूसँग इन्टरभ्यू लिएर मैले आफ्नो युट्युब भिडियोमा राखिदिएको थिएँ। त्यहाँबाट पनि धेरै साथीहरूले थाहा पाउनु भएको थियो। मैले उहाँहरूको माध्यमबाट तपाईँहरूले यदि समस्या छ भने उहाँहरूलाई सोध्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो भिजाहरू कसरी परिवर्तन गर्ने भन्ने विषयमा मैले जानकारी दिएको थिएँ र मलाई पनि धेरै साथीहरूले सोध्नुहुन्छ। तर मेरो पक्षमा भन्नुपर्दा चाहिँ म आफू पनि E9 भिजामा छु र मेरो कोरियाको यो छैटौँ वर्ष हो। अहिले म कोरोना भिजामा छु, अब केही महिनापछि मेरो भिजा सकिँदैछ र आफैले पनि भिजा चेन्ज गरि नसकेको हुनाले मैले ती सरहरूलाई बोलाएर तपाईँहरूले उहाँ सरहरूसँग कनेक्ट हुनुहोस्, तपाईँले सरहरूलाई सोधेर भिजा चेन्ज गर्न सक्नुहुन्छ भनेर मैले त्यहाँ जानकारी राखेको थिएँ र धेरै साथीहरूले मलाई धेरैचोटि कमेन्ट गर्नुहुने, मेसेज गर्नुहुन्छ, तर मैले आफूले इन्फर्मेसन दिन नसके पनि तपाईँले सरको नम्बरहरू उपलब्ध गराइदिएर, जस्तै यो विषयमा म थोरै भन्नुपर्दा चाहिँ तपाईँहरूलाई अब हाम्रो बीबी सिंह सर हुनुहुन्छ, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। 2021 मा उहाँले आफ्नो युट्युब मार्फतबाट धेरै यस्ता जानकारीमूलक भिडियोहरू, विशेष गरी E74 visa सम्बन्धी अनि यो कोरोनाको भ्याक्सिनेसन सम्बन्धी सर्टिफिकेट अनि क्वारेन्टाइनको कुराहरूमा धेरै कुराहरू उहाँले राखिदिनु भएको छ भिडियोहरू, तपाईँले हेरि पनि राख्नु भएको छ होला। बीबी सिंह सरलाई फलो गर्नु होला। विशेष गरी E74 भिजामा उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। त्यसै गरेर उहाँहरूले एउटा पेज पनि खोल्नु भएको छ E74 तयारी ग्रुप भनेर। त्यो ग्रुपलाई, त्यो पेजलाई तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ र तपाईँलाई E74 सम्बन्धी कुनै पनि समस्या छ भने त्यो पेजमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ उहाँहरूलाई मेसेज गर्न सक्नुहुन्छ मलाई यस्ता खालको समस्याहरू छ भनेर। किनकि E74 भिजासँग इन्ट्रेस्ट हुने साथीहरू नै त्यो पेजमा सबैजना सम्बन्ध हुने भएको हुनाले तपाईँहरूको समस्या कहीँ कतैबाट सुनाइ भइ नै हाल्छ। त्यही भएर तपाईँले यदि आगामी दिनहरूमा तपाईँलाई E74 सम्बन्धी समस्या भयो भने तपाईँले त्यो तयारी ग्रुपलाई तपाईँले लाइक गर्नुहोला, मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छु। त्यसै गरेर तपाईँहरूले बीबी सिंह सरको युट्युबलाई सब्सक्राइब गरी सरले धेरै भिडियो राखिदिनु भएको छ, तपाईँहरू त्यहाँ भिडियो हेर्न सक्नुहुन्छ। कतिले भन्नुहुन्छ सरसँग कुरा भइरहेको छैन भनेर मलाई पनि भन्नुहुन्छ। अब सर डे नाइट ड्युटी गर्नुहुन्छ, एकदमै बिजी पनि हुनुहुन्छ सरले। तर सरले तपाईँहरूलाई त्यस्तो मेसेजै गर्न नपर्ने गरेर उहाँले एकदमै राम्रो किसिमले भिडियो राखिदिनु भएको हुनाले तपाईँले सुरुमा चाहिँ सरको भिडियो चेक गर्नुहोस्। सरको भिडियो चेक गरेर राम्रोसँग हेरेर यदि समस्या भयो, अब सक्दै सकिएन भने चाहिँ सरलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को हाम्रो एकजना बहिनी हुनुहुन्छ माला गुरुङ, धेरै साथीले चिन्नुहुन्छ, उहाँको टिकटक पनि एकाउन्ट पनि छ, मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छु। बहिनीले पनि यो हाम्रो 2021 मा धेरै राम्रो काम गर्नुभएको थियो। उहाँले यो माइग्रेन्ट सेन्टर सम्बन्धी तपाईँलाई न्युजहरू के कस्तो भइरहेको छ, कोरोनाको कुराहरूदेखि लिएर अहिले नियम परिवर्तन भएका कुराहरूलाई लिएर एकदमै राम्रो राम्रो भिडियोहरू बनाएर आफ्नो युट्युबमा टिकटकमा राखेर धेरै साथीहरूलाई मद्दत गर्नुभएको छ। तपाईँहरूले बहिनीलाई पनि फलो गर्न सक्नुहुन्छ, उहाँको युट्युबलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई केही समस्याहरू छ साइनोथोङा प्रोग्राम सम्बन्धी, त्यसै गरेर टपिक इक्जाम सम्बन्धी समस्याहरू छ भने बहिनीलाई सोध्न सक्नुहुन्छ। बहिनीले पनि आफ्नो फुर्सदमा मलाई आशा छ तपाईँहरूलाई रिप्लाई गर्नुहुनेछ। त्यसै गरेर अहिले पछिल्लो समय हाम्रो एकजना सर हुनुहुन्छ, विवेक तामाङ भन्ने सर हुनुहुन्छ। उहाँले चाहिँ यो सायोथोङ्गा प्रोग्राम सम्बन्धी, त्यसै गरेर हाम्रो टपिक जुन हामी टपिक परीक्षा दिन्छौँ त्यसले पनि हाम्रो भिजा चेन्ज गर्न मद्दत गर्छ। त्यसमा पनि तपाईँको पछिल्लो समय उहाँले चाहिँ अब कोरियनमा चाहिँ हाम्रो नेपाली सरको माध्यमबाट उहाँले पढाएर तपाईँहरूलाई जानकारी दिने भन्ने कुरा आएको छ। त्यही भएर अब हामीलाई यो टपिक पढ्नको लागि कोरियामा हामीलाई धेरै सहज हुनेवाला छ, किनकि हाम्रो नेपाली टिचरले पढाइदिनु भयो भने हामी राम्रोसँग बुझ्छौँ पनि। त्यसै गरेर उहाँले सायोथोङ्गा प्रोग्राम सम्बन्धी पनि विभिन्न किसिमका क्लासहरू गर्ने भनेर अहिले मैले फेसबुकतिर देखिरहेको छु। तपाईँले उहाँलाई फलो गरेर यदि समस्याहरू छ भने तपाईँले त्यहाँ पनि सोध्न सक्नुहुन्छ। र म्याक्सिमम् क्वेसन आउने भनेको चाहिँ यही सायोथोङ्गा प्रोग्राम E74 सम्बन्धी, त्यसै गरी टपिक सम्बन्धी नै कुराहरू हुन्। र मलाई थाहा भएको कुरा भनेको चाहिँ एउटा सायोथोङ्गा प्रोग्रामको बारेमा चाहिँ, किनकि म आफैले ओदानगेसम्म पढेको हुनाले मलाई यसको विषयमा थाहा छ र मैले तपाईँलाई जानकारी दिइ पनि आएको छु। तर टपिक चाहिँ मैले गरेको छैन र टपिकको लागि तपाईँले हाम्रो बिबी सिंह सर, माला गुरुङ बहिनी, त्यसै गरी विवेक तामाङ सरलाई सम्झन सक्नुहुन्छ। उहाँहरूले पनि तपाईँहरूलाई मद्दत गर्नुहुनेछ। र मैले यी कुराहरू तपाईँलाई जानकारी गराएँ, किनकि तपाईँलाई सजिलो हुन्छ कहाँ जाने, कसरी जाने, को मान्छेलाई यो विषयमा थाहा छ भन्ने कुरा तपाईँलाई थाहा नहुनु पनि सक्छ। त्यो भएर मैले यो तपाईँहरूलाई सानो जानकारी दिएँ। अब अलिकति नेपालबाट आउने साथीहरू कुरा गरौँ। उहाँहरूले पनि धेरै कमेन्ट गरिराख्नु भएको छ कि हामी अब नेपालबाट कोरिया कहिले आउने, कसरी आउने भन्ने कुरा गर्नुहुन्छ। र अब इपिएस मार्फतबाट आउने साथीभाइको चाहिँ अलि कोरोनाले गर्दाखेरि रोकिरहेको कुरा तपाईँहरू सबैलाई थाहा छ, अरू केही पनि होइन, कारण खालि यही कोरोनाले गर्दा रोकिरहेको हो। र कोरियामा कामदारको एकदमै आवश्यकता छ, जसले गर्दाखेरि अहिले भिजा सकिने साथीहरूलाई यहाँको कोरियन सरकारले चाहिँ भिजा थपिदिई पनि रहेको छ। तर नेपालबाट ल्याउने सम्भावना छैन, ल्याए पनि यहाँ विभिन्न किसिमका कोरोना भाइरसहरू देखिएर उहाँहरूलाई फेरि फर्काउनु पर्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको हो। अब हामी यसमा फर्क र हेर भन्ने अवस्थामा छौँ र तपाईँहरू एकदमै वेट गरेर बस्नुहोला। खाली हुनुहुन्छ, तपाईँ खाली हुनुहुन्छ, तर कोरिया कहिले आउँछु कहिले आउँछु भनेर तनाव लिएर बस्नुभन्दा त्यो समयमा केही काम गर्नुहोस्, त्यो समयमा केही पढ्नुहोस्, लेख्नुहोस्, आफ्नो सानोतिनो भए पनि व्यवसाय सुरु गर्नुहोस्। त्यसले गर्दा तपाईँलाई एकदमै सजिलो हुन्छ कि भोलि अब यो के हो के हो, यो माहौलको बारेमा कसैलाई पनि थाहा छैन के हुन्छ भोलिको दिनमा, होइन। आशा गरौँ राम्रो हुन्छ, तर यदि भएन भने के गर्ने? तपाईँहरू खालि वेट गरेर आफ्नो समय खेर फालेर बस्ने त है। त्यही भएर तपाईँहरूले सोच्नुपर्ने आवश्यकता छ, तपाईँहरूलाई के काम गर्न मन छ। हामी नेपालमा पनि धेरै कामहरू गर्न सक्छौँ, त्यही भएर तपाईँहरूले यता वेट पनि गर्नुहोस्, आफ्नो आइडीहरू पनि चेक गर्दै गर्नुहोस्, होइन। अब विभिन्न न्युजहरू फलो गर्नुहोस्, न्युजहरूमा आइ नै हाल्छ, तर खाली चाहिँ नबस्नुहोस्, आफूले सक्ने, आफूले गर्न सक्ने काम चाहिँ गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरेर स्टुडेन्ट भिजामा कसरी आउन सकिन्छ भनेर पनि धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ। र स्टुडेन्ट भिजाको लागि मैले पनि बुझिरहेको छु यो विषयमा, किनकि म आफै विद्यार्थी नभएको हुनाले मैले अब अन्य विद्यार्थी साथीहरूसँग कुरा गरेर यस विषयमा जानकारी दिने हो। र मैले यहाँको सरहरूसँग पनि अलिअलि मेरो कन्ट्याक्ट भइरहेको छ। तर नर्मली एउटा इजी किसिमले बुझ्दाखेरि चाहिँ स्टुडेन्ट भिजामा कोरियामा यदि तपाईँ साँच्चीकै पढ्ने उद्देश्य लिएर आउनुहुन्छ भने तपाईँलाई राम्रो छ। विभिन्न किसिमका टेक्निकल कुराहरूमा यदि म पढ्न चाहन्छु भन्ने साथीहरूलाई र घरबाट मेरो लागि अलिकति थोरै उहाँहरूले खर्च पनि पठाइदिनुहुन्छ भन्ने त्यस्तो अवस्था छ भने झनै राम्रो हुन्छ। किनकि कोरियामा एकदमै तपाईँले धेरै पैसा कमाउने, पढ्ने पनि पैसा कमाउने भन्ने पनि अलिकति सम्भावना कम छ। धेरै साथीहरूले यो विषयमा कुरा गर्नुहुन्छ, अलिकति अन्य देशहरूभन्दा अलिकति गाह्रो छ भन्नुहुन्छ, होइन। तर स्ट्रगल गरेर आफ्नो खर्च निकालेर पढ्न चाहिँ नसकिने होइन, त्यसरी पढेका साथीहरू पनि धेरै छन्। त्यही भएर तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। र स्टुडेन्ट भिजाको लागि तपाईँले बुझ्नको लागि एउटा इन्स्टिट्युट को बारेमा तपाईँलाई म सानो यहाँनिर क्लिप राखिदिन्छु। यहाँ तपाईँले योमा कन्ट्याक्ट गरेर अथवा आफै गएर तपाईँले भेट्न सक्नुहुन्छ, त्यहाँ गएर सरहरूसँग परामर्श गर्न सक्नुहुन्छ। मैले त्यहाँ गएर तपाईँले बुझ्नुहोस्, त्यो भन्दाखेरि चाहिँ तपाईँले त्यो राम्रो छ भन्ने होइन कि तपाईँ त्यहाँ गएर मजाले बुझेर के हो, कस्तो हो, के के हुन्छ कन्डिसनहरू, त्यो विषयमा तपाईँले परामर्श गर्न सक्नुहुन्छ, किनकि उहाँहरूले त्यो विषयमा पहिल्यैदेखि धेरै काम गरिरहेको हुनाले त्यो विषयमा उहाँहरूलाई धेरै जानकारी हुन्छ। त्यो इन्स्टिट्युटमा गएर तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला, मैले यहाँ नाम राखिदिएको छु। र अन्य साथीहरूको लागि अब वर्किङ भिजामा त कोरियामा अझै गाह्रै छ आउन, त्यसको लागि त सम्भावना नै भएन होइन। इपिएस मार्फत नै हो धेरै साथीहरू आउने र इपिएस भिजा एकदम राम्रो पनि छ, यहाँ आएर मजाले काम गर्न सकिन्छ, धेरै राम्रो छ। र यी 2021मा भएका कामहरू र तपाईँहरूलाई अब 2022मा कसले कसरी जानकारी दिन सक्नुहुन्छ भन्ने विषयमा मैले थोरै जानकारी दिएँ र सम्पूर्ण जो जो साथीहरूले तपाईँलाई सूचना दिए, भिडियो बनाए, जानकारी दिए आफ्नो विभिन्न किसिमको अनलाइन पेज मार्फतबाट। हाम्रो अनलाइन पेजको बारेमा कुरा गर्दा एकजना हाम्रो सर हुनुहुन्छ, गुरुदत्त नेउपाने सर हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो राम्रो जानकारीहरू लेख्नुहुन्छ, पोस्टहरू गर्नुहुन्छ, त्यसले गर्दा पनि धेरै साथीहरूलाई सहज भएको छ। र यी सम्पूर्ण साथीहरूलाई हार्दिक नमन सरहरूलाई, उहाँले जसले तपाईँहरूलाई मद्दत गर्नुभयो र मैले पनि आफ्नो तर्फबाट सक्ने कोसिस गरेँ तपाईँहरूलाई जानकारी दिनको लागि र यो छोटो भिडियोमा तपाईँहरूलाई अझै अझै राम्रो गर्न सकौँ अगाडि दिनहरूमा पनि। र मैले अहिले शनिबार आइतबार मेरो त्यति कम्पनीमा काम छैन, त्यसले गर्दा डेली भ्लग्सहरू पनि राख्दैछु, तपाईँलाई कोरियाको अझै राम्रोसँग जानकारी दिउँ, नेपालमा हुने साथीहरूले पनि हेर्न चाहनुहुन्छ, कोसिस गरिरहेको छु। र यदि तपाईँलाई मेरो काम मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई हिट गर्नुहोला। अब फेरि हामी अर्को भ्लगमा यस्तै जानकारीमूलक भिडियोमा भेट्नेछौँ। यहाँहरूको समय शुभ रहोस्। नमस्ते।